धुलो तामाङ। हेलो, नमस्ते guys, welcome back to my new video.
After long time.
After long time. अनि आज चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि, जुन चाहिँ मैले जहिले नै हाम्रो कोठादेखि, हाम्रो घरदेखि जहिले पनि देखिरहने झिलिमिली ठाउँ जहिले देखिरहने होइन।
ठाउँ।
अनि त्यो ठाउँमा चाहिँ एक न एक दिन चाहिँ गएरै छोड्छु भनेर सोचिरहेको थिएँ कि। अनि ठ्याक्क आज चाहिँ हाम्रो साइड जुऱ्यो क्या। अनि आज हामी छौँ तारेभिरको ट्राङ्क्विलिटी प्याराडाइज रिसोर्टमा गाइस।
प्याराडाइज।
अनि हामी इनड्राइभ गरेर आएको, यहाँ बाटो बनाउँदै रहेछ। अनि त्यहाँ चाहिँ इनड्राइभ त्यहीँ छोडेर हामी त्यहाँदेखि हिँडेर आएको छौँ। मसँग छ हाम्रो आफ्नै मिस भावना राई। हेलो भन न साथी। यस। अनि हाम्रो साधना राई चाहिँ एकछिनपछि आउनुहुन्छ। हेर्नु गाइस, हामी आइसक्यो। अब स्विमिङ पनि छ गाइस। मेन चाहिँ यस्तो जाडो महिना छ होइन, अहिले यहाँ घाम लागेर मात्रै अलिक न्यानो भएर चाहिँ अब यस्तो जाडो छ, तर हामी स्विमिङ खेल्नेछौँ।
तर हामी स्विमिङ गर्ने आँट गरेर आएको।
स्विमिङ हामीले ड्रेस पनि लिएर आएको छ। अनि यही हो गाइस, जुम गरेको है, यही हो। माथि नै बाटो बनाइरहेको रहेछ। बाटो चाहिँ अहिले यस्तो छ है।
ठाउँ चाहिँ दामी छ, तर बाटो चाहिँ अलि अहिले मेन्टेन।
नाइटमा चाहिँ अब यसले भरे यो हामी बसेको ठाउँ यतातिर हो नि त, यो होटल भयो भने यतातिर बस्छ। अनि नाइटमा चाहिँ झिलिमिली झुल्ला भनेर देख्छ होला। अनि हामी आज त हामी देउसी पनि खेल्ने हो।
देउसी रे भन्दै हामी भिडियो बनाउँछौँ।
आज हामी रैला हान्ने होइन गाइस। कति काम गर्नु भएन, काम गरेर काम त्यही भने वाक्क
त्यो त गर्दा जस्तो कति पेलिनु क्या। झन् म त बिहान गाइस बिहान उठेदेखि निस्किन्छु, बेलुका राति 7 बजी सुत्न मात्र घर आउँछु।
म पनि त्यही त हो नि, म 8 बजे जान्छु, बेलुका 7 बजे आइपुग्छु। अनि के, त्यही भएर आज चाहिँ हामी कामसाम गोली मार्दै भनेर आइदिएको। मैले थाहा पाएँ नि, झिलिमिली त्यो बाँसतिर हालेर सब हाम्रो घरदेखि देखिने, मलाई लोभ्याउने यिनीहरूको कामै हो।
कहिलेकाहीँ अहिले केही हामीलाई डाहा लगाउने।
अनि यो चाहिँ यस्तो रहेछ है। अब यहाँदेखि ओह्रालो झर्ने बाइक पार्किङ रहेछ। नानी तिम्रो बाइक गएर पार्क गरिहाल्छ।
म त कहाँ बाइक गर्छु त नि, हेलिकप्टर लिएर आउनु लागेको।
हेलिकप्टर यहाँ पार्किङ गर्नु मिल्दैन।
हेलिप्याड छैन रहेछ, त्यही भएर पनि नल्याएको त।
यहाँ बाइक पार्किङ गरेर चाहिँ यहाँ चाहिँ। अनि शुद्ध पानी पनि छ गाइस, जुन चाहिँ हामी खाने छैनौँ। अनि अब ल आइपुग्यो है।
भित्र चेक इन गरेपछि गर्नु
अब भित्र
रुम देखाउँछु भन।
अब सिधै रुम जाने बाटो जस्तो रहेछ। अनि मैले लगाएको छु बुट। ल अब सिधै त्यहाँनिर देखाउँछु, हाम्रो रुम चेक गर्छु, चेक इन गरेपछि देखाउँछु। ल बनाउँदै पनि रहेछ। आज स्विमिङ हान्ने हो नि त आज। ल bye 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 bye. Okay guys, हामी चाहिँ आइसक्यो यहाँनिर। यहाँ चाहिँ ठुलो स्पेस अनि राम्रोवाला छ यहाँ चाहिँ। अनि हामी मेनु हेर्दैछौँ यहाँ। साधना राई आइपुग्यौँ जलसम्म। अहिलेको भ्यू चाहिँ अहिले यस्तो छ।
खाने बेला त पछि खानु ल, अहिले बिहा भन्दै गर्नु।
अहिले नखाने। अनि यहाँ चाहिँ अहिले यस्तो देखिरहेछ, तर एकछिनमा राइट के अरे राइट रे नाइट भएपछि, राति भएपछि चाहिँ राम्रो देख्छ होला। अनि स्विमिङ, हाम्रो स्विमिङ यहाँ छ।
के भन्छ म नाना हौ, के भन्छ सिङ्गल रुम भनेर कसरी भन्नु, रेनोभेट गर्दै रहेछ छैन अरे, डबल बेडवाला मात्रै
त्यहाँ चाहिँ नयाँ उयो बनाइरहेको रहेछ कि, यहाँ चाहिँ जुन सिङ्गल रुमवाला बनाउँदैछ अरे। अनि अहिले चाहिँ हामीले डबल बेडवाला रुम लिएको छौँ। अनि
रेनोभेट गर्दै रहेछ क्या, भर्खर बनाउँदै रहेछ।
मजा आइरहेछ मलाई, एकदम धेरै मजा आइरहेछ। यस्तो राम्रो ब्युटिफुल प्लेस छ।
आइज ल ल्याउँछ
अनि अब हामी एकछिनमा
फुल स्टोरी एउटा अनि चिकन राइस चारवटा ल्याएको
के अरे स्विमिङ खेल्छौँ अहिले।
ल।
म नाना नखेल्ने भनेर चाहिँ म चाहिँ खेल्छु होला सायद।
तँलाई भने होइन, यहाँ ग्रुपलाई भने ल ल आइज न। अब खोइ के गर्छस्
अनि स्विमिङ खेलेर अलिअलि भिडियो बनाउँछु। अनि यसरी आइपुगेपछि हामी गर्नेछौँ रैला।
त्यसले, के रैला गर्ने भए पो रैला गर्ने रैला।
साथीले मेनु हेरेर छ, उसले न ऊ आएपछि झन् मलाई रैला भन्छ क्या।
कसरी रैला हुन्छ?
उसले अब जे भयो भने उसले गरी हेरिहाल्छ।
हो त्यो गुवा झन् केही गर्दैन, कहाँ लगाएर बस्ने। तैँले भन्नु खोजेको चाहिँ मसँग चाहिँ रैला हुँदैन भन्नु खोज्या,
त्यसो नभन न, तिमीसँग डबल रैला हुन्छ र त नि। हामी दुईजना भएपछि रैला हुन्छ नि त, धेरै धेरै भएपछि। अनि अब कसले कसले हेर्ने हामीलाई, एकजना हेर्न जान्छ नि त, विश्वास लाग्दो मान्छे हुनु पऱ्यो नि।
अनि हामीलाई हेर्नु
यहाँ यो चाहिँ गेट है गाइस, यहाँ चाहिँ thank you लेखिरहेको छ। यताबाट हेर्दा, उताबाट हेर्दा चाहिँ यहाँ रिसोर्टको नाम छ। अनि अहिले
सापा चौचौ साथीको खाने हो। एउटा के एकछिन पछि खाने,
खाम खाम यस्तो छ। ल बाई बाई गाइस, अहिले भरे नाइट भएपछि म यति राम्रो राम्रो भ्यू खिच्छु यहाँको।
अहिले त अल्छी लाग्दो भइरहेछ।
अल्छी चाहिँ लागेको छैन है, म त अब स्विमिङ खेल्नु गइहाल्ने हो नाले।
होइन, घामले क्या।
ओके गाइज, हामी चाहिँ अहिले खाजा खाएर बसिरहेको छौँ, बदाम चाउचाउ साथीको चाहिँ। अनि नाना चाहिँ टोइलेट गएको छ। अनि हामी मान्छेको पर्खाइमा छौँ, सुली आएकै छैन। सुली आएपछि मात्रै स्विमिङ गर्नु जाने भनेको। यहाँ चाहिँ यो होटेलको अरूहरू काम पनि मिलाउँदै रहेछ क्या। अनि सब काम गर्ने मान्छेहरू उतातिर यति धेरै काम गर्ने मान्छे छ। स्विमिङ खेल्न लाज लागिरहेको छ मलाई। एक त 5 फिटको छ अरे होइन, 5 फिटदेखि माथिको छ अरे स्विमिङ। अनि 5 फिटमा गयो भने त म त्यहीँ डुबिहाल्छु। त्यहाँदेखि म खेल्छु होला। काम गर्ने मान्छे छ त्यहाँ टन्नै। ल, गीत पनि बजिरहेको छ, कपिराइट लाग्छ। Bye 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 bye. Okay guys, अब राति भइसकेको छ। अनि हामी चाहिँ फोटो खिच्नलाई पुरा लुगा चेन्ज गरेर बसिरहेको छौँ होइन। अब हामी यहाँ एकछिन नाटक पारेर फोटो खिच्छौँ। अनि यो लुगा लगाएर फोटो खिचिसकेपछि चाहिँ लाइक मैले यस्तो लुगा लगाएको छु हेर। कपिराइट पनि लाग्छ होला, जुन पनि लागिरहेछ। ओमै नि कति राम्रो। ओके, अनि यहाँ हामी फोटो खिचेर त्यसपछि फेरि स्विमिङको लुगा लगाएर हामी त्यो स्विमिङमा पनि छिर्छु म, किनभने मलाई एकदम धेरै छिर्नु मन छ। Okay, bye bye. भगवान्। चल्दिउँ? हँ?
अँ।
पक्कै? Ready, one, two, three. चल्दिएको है गाइस, हाम्रो खाजा आइसक्यो।
हुन्छ, हुन्छ।